छ, यो प्रेम गीत हो नि त, सुहागरात गीत थोरै होला, होइन?
प्रेम। सुहागरात होइन, प्रेम गीत हो।
प्रेम गीत हो, त्यहाँसम्म पुग्न पाउनु भएन।
खतम। होइन, पाइएन त्यो लास्टै मलाई त्यो अलिक दुःख लाग्छ।
एक नायक जसले नेपाली फिल्म इन्डस्ट्री हल्लाइदियो, तर त्यही नायक आज आफ्नो करियर बचाउने लडाइँमा छ। कहिले सुपरस्टार बने, कहिले क्रिटिक्सका प्रिय पात्र बने, तर अहिले एउटै प्रश्न छ, के प्रदीप खड्का फेरि नम्बर 1 बन्न सक्छन् कि उनको स्टारडम बिस्तारै इतिहास बन्दैछ? यो कथा कुनै साधारण कलाकारको होइन, यो कथा हो उत्थान, सफलता र गिरावट र कमब्याकको खतरनाक खेलको। नेपाली फिल्म उद्योगमा धेरै स्टारहरू आए गए, तर केही नाम यस्ता हुन्छन् जसले पुरै जेनेरेसनलाई नै प्रभावित गर्छ। प्रदीप खड्का त्यही नाम हुन्। एक समय यस्तो थियो जब उसको नामले मात्र हलहरू भरिन्थे, पोस्टरले सहर सजिन्थ्यो र फ्यानहरू उनलाई भेट्न पागल झैँ हुन्थे। तर समय सधैँ एउटै रहँदैन। आज अवस्था बदलिएको छ। हिजो जसलाई नयाँ सुपरस्टार भनिन्थ्यो, आज उसैको करियरमाथि प्रश्न उठाइरहेका छन्। तर यो कथा अन्त्य होइन, यो त एउटा नयाँ मोडलको सुरुवात हो भन्दा फरक नपर्ला प्रदीप खड्काको लागि। प्रदीप खड्का न कुनै फिल्मी परिवारबाट आएका हुन्, न कुनै गडफादर, न कुनै ठुलो फिल्मी कनेक्सन। उनी जन्मिने एक साधारण मध्यमवर्गीय परिवारमा, शान्त स्वभावका, पढाइमा एकदमै चलाक र भविष्यमा केही फरक गर्ने सपना बोकेका एक युवा, एक होनहार युवा, एउटा जेहेन्दार विद्यार्थी भनौँ। उनी व्यवस्थापन विषय पढ्दै सामान्य करियरतर्फ अघि बढिरहेका थिए। परिवारले पनि यही बाटो अपेक्षा गरेको थियो, तर जीवनले उनलाई अर्कै दिशा देखायो। मोडलिङको अवसर आयो। सुरुमा सानो कामहरू, पछि म्युजिक भिडियोहरू। क्यामेराको अगाडि पहिलो पटक आफूलाई देख्दा उनलाई एउटा महसुस भयो, मेरो ठाउँ यही हो त। तर यहाँसम्म पुग्न सजिलो थिएन। धेरै अडिसनहरूमा अस्वीकार, धेरै सङ्घर्ष, धेरै प्रतीक्षाले उनलाई बनायो। तर हार मान्ने स्वभावका उनी फिटिक्कै थिएन। उनी बिस्तारै आफूलाई प्रमाणित गर्दै यहाँसम्म आए। यही सङ्घर्षले उनलाई फिल्मको ढोका खोलिदियो र त्यो ढोका खोल्ने चाबी बन्ने थियो एउटा फिल्म प्रेम गीत।
ठिक छ, यो प्रेम गीत हो नि त, सुहागरात गीत थोरै होला,
2016 नेपाली फिल्म इन्डस्ट्रीका लागि एउटा ऐतिहासिक वर्षभन्दा फरक नपर्ला।
होइन?
प्रेम गीत रिलिज भयो र केही दिनमै पुरा माहौल बदलियो। यो फिल्म केवल सफल भएन, यो त एक सेन्सेसन बन्यो। प्रदीप खड्काको मासुम लुक्स, रोमान्टिक स्क्रिन प्रेजेन्स र नयाँ स्टाइलले युवालाई आकर्षण गर्यो। हलहरूमा ताली, सिटी र क्रेज देखिन्थ्यो। एउटै फिल्मले उनलाई रातारात स्टार बनाइदियो। अब उनी केवल अभिनेता थिएनन्, उनी रोमान्टिक आइकन बनेका थिए। फ्यानहरूले उनलाई स्क्रिनमा देख्दा आफूलाई जोड्न थाले। सोसल मिडियामा उनको नाम ट्रेन्ड हुन थाल्यो, ह्यासट्याग चल्न थाले। त्यो समय यस्तो थियो कि प्रदीप खड्का भन्ने बित्तिकै टिकटहरू सोल्ड आउट हुन्थे, एडभान्स बुकिङमा आगो बल्थ्यो। तर त्यो त सुरुवात मात्र थियो, असली यात्रा अझै बाँकी थियो, असली यात्रा अझै हुन बाँकी थियो। प्रेम गीतपछि प्रदीप खड्काको करियर लगातार उकालो लाग्यो। प्रेम गीत 2 2017 ले उनको फ्यान बेस अझ ठुलो बनायो, अझ युवामाझ बढी लोकप्रिय बनायो। युवाहरूमा उनको क्रेज झनै बढ्यो, झनै चुलियो। त्यसपछि आयो लिलीबिली 2018मा। रोमान्टिक हिरोको छवि अझ मजबुत बन्यो। लभ स्टेसन 2019 ले उनलाई लगातार सफलताको बाटोमा राख्यो। अब प्रदीप खड्का भन्नासाथ एउटै छवि बनिसकेको थियो, रोमान्स, स्टाइल र युथ अपिल। निर्माताहरूका लागि उनी बैंकेबल स्टार बने। तर यो सफलताको बिचमा एउटा प्रश्न लुकेको थियो, के उनी सधैँ एउटै छविमा सीमित हुने हुन् त? के प्रदीप खड्का एउटै लुक्समा, एउटै जर्नामा देखिने हुन् त? दर्शकहरूले उनलाई रोमान्टिक हिरोको रूपमा स्वीकारे, चक्लेटी हिरोको रूपमा स्वीकारे, लभ स्टोरी फिल्ममा सुहाउँछन् भन्ने चाहिँ स्वीकारे, तर कलाकारको रूपमा विस्तार चाहिँ थियो। यो प्रश्नको जवाफ दिन समय अझै आउन बाँकी थियो। के प्रदीप खड्का साँच्चीकै एउटै रूपमा देखिन्छन् त, एउटै जर्नामा देखिन्छन् त भन्ने आम नेपाली दर्शकमा कौतूहलता थियो। त्यो समय धेरै दिन कुर्नु परेन आम नेपाली दर्शकमा चाहिँ। आम नेपाली दर्शकले 2022 प्रदीप खड्काको करियरकै सबैभन्दा ठुलो मोड बन्यो प्रेमगीत 3। प्रेमगीत 3ले उनलाई अन्तर्राष्ट्रिय लेभलमा चिनायो। हिन्दी भाषामा रिलिज भएपछि उनको पहुँच अझ बढ्यो। तर असली ट्विस्ट थियो प्रकाश।
यो फिल्मले उनको पुरै इमेज बदलिदियो। रोमान्टिक हिरोबाट उनी गम्भीर, शक्तिशाली र यथार्थपरक कलाकार बन्न पुगे, जुन आम नेपाली दर्शकको चाहना पनि थियो। क्रिटिक्सले उनलाई करियरको बेस्ट पर्फर्मेन्स भन्दै प्रशंसा गरे। अब उनी केवल स्टार होइनन्, एक्टर पनि थिए। तर यही सफलताको पछि अर्को चुनौती पनि सुरु भयो, किनकि उच्च स्थानमा पुगेपछि दबाब अझ ठुलो हुन्छ र यही दबाबले भविष्यको दिशा तय गर्छ भन्ने कुरा प्रदीप खड्कालाई पनि थाहा नै थियो। प्रकाश रिलिजपछि अपेक्षा झन् बढ्यो, तर परिणाम सधैँ त्यस्तै रहेन। रोजले अपेक्षा पुरा गर्न सकेन। एक्टर टेक वान 2025मा सुपर फ्लप भयो। एक्लो 2026मा रिलिज भयो, सोचे जस्तो कलेक्सन गर्दै गरेन, डिजास्टरै बन्यो। अब प्रश्न उठ्न थाल्यो, के प्रदीप खड्का डाउन फेजमा छन्? दर्शकको अपेक्षा ठुलो थियो, तर फिल्महरूले यो स्तर भेट्न सकेन। स्टारडम स्थिर हुँदैन र यही समयले फेरि प्रमाणित गर्यो, हाइप मात्रले फिल्म चल्दैन, कन्टेन्ट नै मुख्य हुन्छ भनेर। अब प्रदीप खड्काको करियर फेरि एक अनिश्चित मोडमा हुन पुग्यो, अनिश्चित मोडमा डोहोऱ्यायो। के साँच्चीकै प्रदीप खड्काको स्टारडम फर्केला त? पिताम्बरबाट ठुलो अपेक्षा थियो, ट्रेलरले ब्लकबास्टर माहौल बनाइसकेको थियो, तर रिलिजपछि परिणाम भने फरक आयो। 5-6 करोडको कलेक्सन, ठुलो बजेट तर औसत प्रतिक्रिया, फिल्म सफल भएन। यसले फेरि देखायो स्टार होइन, कथा र प्रस्तुति महत्त्वपूर्ण हुन्छ भनेर। प्रदीप खड्कामाथि झन् दबाब बढ्यो। अब उनको करियरमा कमब्याक शब्द जोडिन थाल्यो। प्रदीप खड्काले कहिले कमब्याक गर्छन्? प्रदीप खड्काले अपकमिङ मुभी कस्तो ल्याउन सक्छन्? प्रदीप खड्काको अपकमिङ मुभी कस्तो हुन्छ? प्रदीप खड्काले अब कहिले हिट फिल्म दिन सक्छन् भनेर यस्ता यस्ता प्रश्नहरू उब्जिसकेका छन्। अब प्रदीप खड्कामाथि एउटै नजर छ, सबैको नजर ऐरीमा। 20-25 करोडको बजेटमा मल्टी ल्याङ्ग्वेज रिलिज, अन्तर्राष्ट्रिय प्रोजेक्ट र विदेशी कलाकारहरूको पनि सम्भावना यो फिल्मलाई धेरैले कमब्याक मोड भनिरहेका छन्। यदि यो सफल भयो भने फेरि नम्बर 1 बन्न सक्छन् प्रदीप खड्का। यदि असफल भयो भने करियरको दिशा नै बदलिन सक्छ प्रदीप खड्काको सन्दर्भमा। प्रदीप खड्का यस्ता अभिनेता हुन् जसले शिखर पनि देखेका छन् र सङ्घर्ष पनि देखेका छन्, तर उनी हार मान्ने व्यक्ति चाहिँ पक्कै पनि होइनन्। अब प्रश्न दर्शकहरूसँग, के ऐरीले उनलाई फेरि सुपरस्टार बनाउन सक्छ कि अर्को यो ठुलो मोड हुनेछ? समयले जवाफ दिने नै छ। अब उनको ऐरी फिल्म रिलिज भइसकेपछिमा आम नेपाली दर्शकमाझ उनलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुनेछ, यो त ग्यारेन्टीका साथ हो। अब आउने अपकमिङ प्रोजेक्टहरू प्रदीप खड्का कस्ता हुनेछन्, यो त आगामी दिनमा रिलिज भइसकेपछिमा थाहा हुने कुरा हो। आजलाई यति नै। यस्तै यस्तै भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक, कमेन्ट अनि त्यो बेल आइकन चाहिँ थिच्न नभुल्नुहोला। आजलाई बिदा।